24 वर्षीय विवेक पाण्डे जन्मजात अपाङ्ग हुन्। कालीगण्डकी 4 बिर्गामा जन्मिएका पाण्डे अपाङ्गता भएकै कारण विद्यालय जान पाएनन्। उनको हातखुट्टाले मात्र होइन, जिब्रोले पनि राम्रोसँग काम नगर्दा उनलाई बोल्न पनि असहज हुन्छ। सँगैका साथीहरू विद्यालय जाँदा उनी निराश कहिल्यै भएनन्। बरु पाण्डेले सामाजिक सञ्जाल मार्फत अध्ययन सुरु गरे। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढिरहेको बेला पाण्डेले यसको सदुपयोग गरे। अहिलेसम्म विद्यालय नटेकेका पाण्डेले दर्जनौं अङ्ग्रेजी नोभेल अध्ययन गरिसकेका छन्। भन्छन्, विद्यालय नगए पनि सबै अङ्ग्रेजी नोभेल अध्ययन गरेको छु।
स्कुलै सबै कुरा होइन, स्कुल नगइकन पनि मैले ल्यापटपबाटै सबै कुरा सिकेँ। सबै इङ्ग्लिस मजाले बुझ्छु, सबै चेस खेल्छु, चेस साह्रै मनपर्छ। अहिले बुकहरू सबै इङ्ग्लिस बुकहरू धेरै जसो पढेँ।
हातखुट्टा नचल्दा पनि नाकको सहायताले मोबाइल र ल्यापटप चलाएर सामाजिक सञ्जाललाई आय आर्जनको बाटो बनाएका छन् विवेकले। इच्छा शक्ति भए अपाङ्गता भएकाले पनि केही गर्न सक्छन् भन्ने पाण्डे समाजको गतिलो उदाहरण बनेका छन्। खाली भएको समय बौद्धिक खेल अर्थात् चेस खेल्न औधी रुचाउने पाण्डेले पालिकामा भएका विभिन्न प्रादेशिक तथा राष्ट्रिय प्रतियोगितामा प्रथम स्थान समेत हासिल गरेका छन्। अहिले गाउँघर युवा पुस्ताविहीन बनेको छ। भएका वृद्ध वृद्धाहरू सामाजिक सञ्जालको प्रयोग गर्न जान्दैनन्। गाउँघरमा सूचना प्रविधिको समस्या आयो भने पाण्डेलाई गुहार्ने गरिन्छ। ई सेवा मार्फत रकम भुक्तानी, अनलाइन मार्फत सपिङ र सेयर मार्केटको व्यवसाय गर्न गाउँलेहरू उनीसँग परामर्श लिने गर्दछन्।
उसको भनेको दिमाग भनेको एकदम तिखो छ होइन, जे कुरा पनि छिटो क्याच गर्न सक्ने क्षमता भएको मान्छे। अब गाउँमा हाम्रो अब यो तपाईँहरूको यो आजभोलिको टेक्नोलोजीमा यसै बिजुलीको बिल भर्नु पर्यो, मोबाइलमा ट्रान्सफर गर्नु पर्यो, इसेवा अब बिल भर्नु उसैले गरिदिने सबै। गाउँमा अब मान्छेहरू कोही छैन, बुढाबुढी मात्रै छन् होइन, त्यसो हुँदाखेरि उही बाबुले नै गरिदिने सबै। बिजुलीको बिल भर्नु पऱ्यो भने उसैले भरिदिने इसेवाबाट, अब मोबाइलमा ट्रान्सफर गर्नु पऱ्यो भने उसैले गर्ने, सबै गर्छ।
हात खुट्टा र जिब्रोको अपाङ्ग विवेक बौद्धिक हिसाबले निकै सपाङ्ग छन्। अन्तर्राष्ट्रिय स्तरसम्म प्रतिस्पर्धा गर्न सक्ने विवेक जस्ता हजारौं क्षमतावान युवाहरू ओझेलमा परेका छन्। उनीहरूको पहिचान गरेर स्थापित गर्न सके फरक क्षमता भएकाले पनि स्थान पाउनेमा कुनै दुई मत छैन। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।